भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल कार्तिक महिनाको 10 गते बिहिबार, कार्तिक शुक्ल पक्षको द्वितीया तिथि 14:12 बजे उपरान्त तृतीया तिथि रहने, नक्षत्र विशाखा 15:11 बजे उपरान्त अनुराधा, योग आयुष्मान 10:25 बजे उपरान्त सौभाग्य, चन्द्र राशि तुला, आनन्द आदि योग पर्वत, ईस्वी सम्वत 2022 अक्टोबर महिनाको 27 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:12 र सूर्यास्त साँझ 5:22। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज कार्तिक शुक्ल पक्षको द्वितीया तिथि यमपञ्चक अन्तर्गत आज अन्तिम दिन भाइटीका। आजका दिन दिदी बहिनी तथा दाजुले एक अर्कामा टीका लगाई विशेष उत्साहका साथ मनाउने परम्परा। यस दिन दाजुभाइले दिदी बहिनीको हातबाट टीका तथा आशीर्वाद ग्रहण गरी आफूले सकेको दक्षिणा उपहार आदि दिएर आशीर्वाद दिएमा सुख, शान्ति, समृद्धि तथा आयु आरोग्य मिल्ने धार्मिक विश्वास। नेवा समुदायको घरको मूल ढोका अगाडि भुइँमा मण्डल आकारको एउटा ढुङ्गा वा पित्तल राखिने परम्परा। सामान्यतया यसमा कमलको फुलको बुट्टा कुदिएको हुने ढोका अगाडिको यो पूजनीय स्वरूपलाई कुमार अर्थात् क्षेत्रपाल मानेर पूजा गरिने चलन। तिहारमा यमपञ्चक अवधिभर बिहान र बेलुका पिखालखुमा रातो माटोले पोतेर दीपावली गर्ने परम्परा। पछिल्लो समय विदेशी संस्कृतिले नेपाली मादल सङ्कटमा, सरकारले नेपाली मौलिक बाजाहरूको संरक्षण गर्न नसक्दा व्यवसाय नै सङ्कटमा परेको व्यवसायीहरूको गुनासो। विगतमा तिहार नजिकिएसँगै मादल उत्पादन गर्न भ्याइ नभ्याइ हुने भए तापनि अहिले बजारमा माग नै नआएको व्यवसायीको भनाइ। मादल बनाउने सम्पूर्ण कच्चा पदार्थ नेपाली नै प्रयोग हुने, सरकारले व्यवसाय सञ्चालनको लागि ब्याङ्कको ऋणमा सहुलियत व्यवस्था गर्नुपर्ने व्यवसायीको माग। राष्ट्र विभूति शंखधर साख्वाद्वारा प्रतिपादित नेपालीहरूको मौलिक सम्वत नेपाल सम्वत नयाँ वर्ष 1143 को अवसरमा बुटवलमा विभिन्न सांस्कृतिक झाँकी र बाजागाजासहित यो पर्व सम्पन्न भएको। उक्त अवसरमा बुटवल उपमहानगरपालिकाका क्षेत्रमा रहेका नेवार समुदायका विभिन्न 13वटा नेवारी संस्थाले आफ्नो ब्यानर, कला, संस्कृति सहितको विभिन्न झाँकीसहित र्याली निकाली बुटवल नगर परिक्रमा गरेको। नेवा पूजाको भवनबाट विभिन्न झाँकी, बाजा गाजा र लाखे नाचसहित लगभग 700 जनाको उपस्थितिमा र्याली निकाली बुटवलको विभिन्न ठाउँको परिक्रमा। अब समाचार विस्तारमा। आज कार्तिक शुक्ल पक्षको द्वितीया तिथि यमपञ्चक अन्तर्गत आज अन्तिम दिन भाइटीका पर्व मनाइने गरिएको छ। आजको दिन दिदी बहिनी तथा दाजुभाइले एक अर्कामा टीका लगाई विशेष उत्साहका साथ यो पर्व मनाउने परम्परा रहेको छ। यस दिन दाजुभाइले दिदीबहिनीको हातबाट टीका तथा आशीर्वाद ग्रहण गरी आफूले सकेको दक्षिणा उपहार आदि दिएर आशीर्वाद लिएमा सुख, शान्ति, समृद्धि तथा आयु आरोग्य मिल्ने धार्मिक विश्वास रहेको छ। एक रिपोर्ट।
आज कार्तिक शुक्ल पक्षको द्वितीय तिथि एवं पञ्चक अन्तर्गत आज अन्तिम दिन भाइटीका। आजको दिन दिदी बहिनी तथा दाजुले एक अर्कामा टीका लगाई विशेष उत्साहका साथ मनाउने परम्परा छ। यो पर्वमा दिदी बहिनीले दाजुभाइलाई विशेष मान सम्मान प्रकट गर्दै विधिपूर्वक पूजाआजा गर्ने, मेवा मिष्टान्न आदि मनपर्ने कुरा खुवाउने तथा दाजुभाइले दिदी बहिनीहरूलाई दान दक्षिणा एवं वस्त्र आदि दिने परम्परा छ। पौराणिक कथा अनुसार परापूर्वकालमा बहिनी यमुनाले आजकै दिन आफ्ना दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइ पूजा गरेको धार्मिक महत्व छ। यमपञ्चकका 5 दिन यमराजले यमुनाको घरमा वास गर्छन् भन्ने हाम्रो धार्मिक विश्वास छ। यी 5 दिन इन्द्रादि 10 दिक्पालले बलि राजाको लागि आफ्नो राज्य छाड्ने कथा पनि पाइन्छ। भाइ तिहारको दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, बिमिरो, ओखर, तेल, मखमलीको माला, दुबोको टीका, कटुस आदिको प्रयोगमा आफ्ना दिदी बहिनी र दाजुभाइको सुख समृद्धि, आरोग्य एवं दीर्घायुको कामना गर्ने गर्दछन्।
यमपञ्चकको पौराणिक कथा अनुसार परापूर्व कालमा मृत्युका राजा यमराज अर्थात् धर्मराजको कार्य व्यस्तताका कारण आफ्नी बहिनी यमुनासँगको लामै समयसम्मको भेटघाट नभएपछि बहिनी यमुनाले दाईलाई भेट्ने इच्छा भएपछि उनले दाई यमराजलाई आमन्त्रण गर्न विभिन्न माध्यमद्वारा निमन्त्रणा पठाउँछिन् र बहिनी यमुनाको निमन्त्रणालाई स्वीकार गरी यमुनालाई भेट्न यमराज गएको कथा प्रसङ्ग छ। दाजु आएपछि बहिनी यमुनाले विभिन्न किसिमले दाजुको सेवा सत्कार गरेर दाजुलाई पूजा गरी सप्तरङ्गी टीका लगाई मिष्टान्न भोजन प्रसाद खुवाएको र यमुनाको सेवा सत्कारबाट प्रसन्न भएका दाजु यमराजले बहिनी यमुनालाई उपहार दक्षिणा आदि दिएर प्रसन्न तुल्याएको धार्मिक ग्रन्थमा उल्लेख छ। भाइटिकालाई दाजुभाइ तथा दिदी बहिनीसँग स्नेह प्रगाढ हुने सम्बन्धलाई अझ दिगो बनाउने माध्यमको रूपमा मान्न सकिन्छ। सानोमा सँगै खाई खेली हुर्केका दाजुभाइ दिदी बहिनी ठूलो भएपछि विवाह गरेर दिदी बहिनी अर्काको घरमा गएपछि विभिन्न बाध्यात्मक परिस्थिति तथा कामकाजका कारण लामो समयसँग भेटघाट नभएका दाजुभाइ तथा दिदी बहिनीको भेटघाट हुने, एक अर्कामा स्नेह तथा सद्भावलाई प्रगाढ पार्ने भएका कारण यो पर्वको बेग्लै विशेषता रहेको छ। भाइटिकामा प्रयोग हुने विभिन्न वस्तुहरू ओखर, दुबो, मखमली फूलको माला, तेल, बिमिरो लगायत सबैको आफ्नै विशेष महत्व रहिआएको छ। यस दिन दाजुभाइले दिदी बहिनीको हातबाट टीका तथा आशीर्वाद ग्रहण गरी आफूले सकेको दक्षिणा उपहार आदि दिएर आशीर्वाद लिएमा सुख, शान्ति, समृद्धि तथा आयु आरोग्य मिल्ने धार्मिक विश्वास रहिआएको छ। दाजुभाइ तथा दिदी बहिनी नहुनेले काठमाडौँको रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर महादेवको दर्शन गर्ने चलन छ। रानी पोखरीको माझमा रहेको यो मन्दिर वर्षमा एकपटक भाइ टीकाका लागि मात्र सर्वसाधारणको दर्शनका लागि खुल्ने गर्दछ।
नेवाः समुदायको घरको मूल ढोका अगाडि भुइँमा मण्डल आकारको एउटा ढुङ्गा वा पित्तल गाडिने परम्परा चलिआएको छ। ढोका अगाडिको यो पूजनीय स्वरूपलाई कुमार अर्थात् क्षेत्रपाल मानेर पूजा गर्ने गरिन्छ। नेवार समुदायको जन्मदेखि मृत्यु पर्यन्तका सबै संस्कार तथा चाडपर्वमा यसको घनिष्ठ सम्बन्ध रहेको छ। तिहारमा यमपञ्चक अवधिभर बिहान र बेलुका पिखालखुमा रातो माटोले पोतेर दीपावली गर्ने चलन छ। क्षेत्रपाल रिसाए रोग लाग्ने, कलह हुने तथा कामहरू सफल नहुने मान्यता रहेको बताइन्छ। एक रिपोर्ट।
नेवाहरूको घरको ढोका अगाडि रहेको कलाकार वा सामान्य गोलाकार ढुङ्गालाई नेवार समुदायले श्रीकुमार अर्थात् क्षेत्रपाल भैरवको प्रतीकको रूपमा पुज्ने गर्दछन्। पिखालकुको अर्थ निजी घर र सार्वजनिक स्थल छुट्याउने सिमाना समेत दर्शाउँछ। घर बाहिरको मन्दिरमा पूजा गर्न जाँदा पिखालकु धियलाई पूजा गरेर मात्र जाने चलन छ। तर कुनै विशेष पूजाका लागि बाहिर जाँदा भने यहाँ विशेष पूजा गर्नुपर्दछ। तिहारमा यमपञ्चक अवधिभर बिहान र बेलुका पिखालुकुमा रातो माटोले पोतेर दीपावली गर्ने परम्परा छ। लक्ष्मी पूजाका दिन यहाँ मण्डल बनाएर पूजा गरी लक्ष्मी मातालाई स्वागत गरिन्छ। त्यस्तै महापूजाको दिन पनि मण्डलमा पूजा गरिन्छ। वज्राचार्य पूजा विधिका अध्यक्ष दीपक वज्राचार्य क्षेत्रपाल रिसाई रोग लाग्ने, कलह हुने तथा कामहरू सफल नहुने बताउनुहुन्छ।
धेरै कुराहरूमा हाम्रो चाहिँ संस्कृति संस्कार र कर्मका कुराहरूमा यही पेखालखु क्षेत्रपाल चाहिँ अगाडि राखेर नै अब चाहिँ त्यस बेला भनौँ चाहिँ बुढापास्नी चाहिँ गरेका चाहिँ दम्पति बाहिर चाहिँ घुमेर।
नेवार समुदायको जन्मदेखि मृत्यु पर्यन्तका सबै संस्कार तथा चाडपर्वमा यसको घनिष्ठ सम्बन्ध रहेको छ।
चाहिँ नि घरमा चाहिँ नि पदार्पण हुने चाहिँ नि शक्तिहरू शुभ होस् र बाहिर जाँदाखेरि पनि शुभ होस् भन्ने हिसाबले चाहिँ नि त्यो पिखालोको चाहिँ नि उसमा राखेका छन्। र त्यसको दायाँ बायाँ क्षेत्रपाल भन्ने पनि छन्। क्षेत्रपाल पनि म त हाम्रो घरको रक्षा गर्ने त्यो उसमा चाहिँ नि त्यो क्षेत्रपालहरूले चाहिँ नि त्यसलाई चाहिँ।
यहाँका अन्य सम्पदाहरू जस्तै विभिन्न आकार प्रकारका ढुङ्गाका भुइँ देवताहरू पनि सम्पदा नै हुन्। यहाँका प्राचीन बस्तीका सडकमा नयाँ ढुङ्गा बिछ्याउने तथा पिच गर्दा कैयन स्थानका भुइँ देवताहरू छोपिएका छन् भने केही स्थानमा संरक्षण गरी बचाइएको पनि छ।
सभ्यता र संस्कृतिको पहिचानको रूपमा रहेका यस्ता सम्पदाहरूको संरक्षण गरेर नयाँ पुस्तालाई जानकारी सहित नाचोको रूपमा सुम्पिनु सबैको दायित्व हो।
पछिल्लो समय विदेशी संस्कृतिले नेपाली मादल सङ्कटमा पर्दै गएको छ। सरकारले नेपाली मौलिक बाजाहरूको संरक्षण गर्न नसक्दा व्यवसाय नै सङ्कटमा परेको व्यवसायीहरूको गुनासो रहेको छ। विगतमा तिहार नजिकिएसँगै मादल उत्पादन गर्न भ्याइ नभ्याइ हुन्थ्यो, तर अहिले भने बजारमा माग नै नआएको व्यवसायीहरूले बताएका छन्। मादल बनाउने सम्पूर्ण कच्चा पदार्थ नेपाली नै प्रयोग हुने र सरकारले व्यवसाय सञ्चालनका लागि ब्याङ्कको ऋणमा सहुलियत व्यवस्था गर्नुपर्ने व्यवसायीहरूको माग रहेको छ। एक रिपोर्ट।
विगतका वर्षहरूको तिहारमा बजारमा मादलको माग अत्याधिक हुने गर्दथ्यो, तर पछिल्लो समय मादल व्यवसाय नै खराबमा पर्दै आएको छ। विगतमा तिहार नजिकिएसँगै मादल उत्पादन गर्न भ्याइ नभ्याइ हुन्थ्यो, तर अहिले भने बजारमा माग नै नआएको व्यवसायीहरूले बताएका छन्। विदेशी कला संस्कृति र बाजाहरूलाई प्रोत्साहन गर्ने तर नेपाली मौलिक संस्कृति र बाजाहरूको उचित संरक्षण नहुँदा संस्कृति नै लोप हुँदै जान थालेको हो। मादल नेपालीहरूले मात्र प्रयोग गर्ने नितान्त मौलिक बाजा भएकाले यसलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु सरकारले पहल गर्नुपर्ने व्यवसायीहरू बताउँछन्। सरकारले विद्यालय तहमा नेपाली मौलिक बाजाको विषयमा पाठ्यक्रम समावेश गर्नुपर्ने उनीहरूको भनाइ छ। नेपाली बजारमा मादलको मूल्य 1500 देखि 6000 सम्म पर्ने गरेको छ। मादल बनाउने सम्पूर्ण कच्चा पदार्थ नेपाली नै प्रयोग हुने र सरकारले व्यवसाय सञ्चालनका लागि ब्याङ्कको ऋणमा सहुलियत व्यवस्था गर्नुपर्ने पनि व्यवसायको माग छ। विशेष गरी तिहारमा मादलको व्यापार हुने भए पनि अहिले मादलको व्यापार 90% कम रहेको व्यवसायी बताउँछन्। बजारमा नेपाली भन्दा भारतीय बढी बिक्री हुन थालेको उनीहरूको भनाइ छ। बजारमा नेपाली मादल भन्दा भारतीय मादल बढी बिक्री हुन थालेको उनीहरूको भनाइ छ। सरकारले नेपाली मौलिक बाजा मादलको संरक्षण गर्दै मादल बनाउन प्रयोग हुने सामग्रीलाई सहज बनाउनु पर्ने मादल व्यवसायको भनाइ छ। गाउँ तथा सहरमा देउसी भैलो खेल्न मादल किन्ने भए पनि अहिले मादलको ठाउँमा साउन्ड सिस्टमको बढी प्रयोग हुँदा व्यवसाय सङ्कटमा परेको हो। अहिले मादल किन्ने भन्दा ठूला ठूला स्पिकरमा गीत बजाउँदा तिहारको गीत समेत गाउन छाडिएको छ। पछिल्लो समय प्रविधिको विकासका कारण मादल बिक्रीमा कमी आएको देखिन्छ। नेपाली मौलिकता र परम्परासँग जोडिएको बाजा मादल व्यवसाय आधुनिकतासँगै सङ्कटमा परेको हो।
बुटवलमा विभिन्न सांस्कृतिक झाँकी र बाजागाजासहित नयाँ वर्ष नेपाल सम्बत 1143 भव्य रूपमा मनाएका छन्। रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका क्षेत्रमा रहेका नेवार समुदायका विभिन्न 13वटा नेवारी संस्थाले आफ्नो ब्यानर, कला, संस्कृति सहितको विभिन्न झाँकीसहित र्याली निकाली बुटवल नगर परिक्रमा गरेका छन्। रूपन्देहीबाट हाम्रा सहकर्मी सत्यनारायण मानन्दरले तयार पार्नु भएको एक रिपोर्ट।
यति बेला भने हामी रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिकामा छौँ र हामीले देख्न सक्छौँ यति बेला यहाँ बुटोल नगरवासीहरूले अहिले भिन्तुना र्याली निकालिएको छ। यो 1143औं नेपाल सम्बत नयाँ वर्षको सो अवसरमा यहाँ विभिन्न झाँकीसहित नेवारी समुदायले यहाँ झाँकीहरू निकालेको छ र आज बुटोल नगर परिक्रमा गरिरहेको अवस्था छ। र हामीले देख्न सक्छौँ यतापट्टि पछाडिपट्टि यहाँ नो दया भिन्तुना भन्दै यहाँ र्यालीमा सहभागी महानुभावहरूले र्याली निकालिराख्नु भएको छ। हामीले देख्न सक्छौँ यति बेला बुटोलमा यो भिन्तुना र्याली निकालिएको छ। आज नेवार समुदायले यहाँ कसरी नयाँ वर्ष मनाउँदैछन् त्यो विषयवस्तु तपाईँहरूको समक्ष प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। धर्म, संस्कार र संस्कृतिको संवाहक नेपालको धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला। हामीले देख्न सक्छौँ यहाँ नेवारी दिदीबहिनीहरू नेवारी ड्रेसमा सजिएर यति बेला नेवारी भाषा संस्कृतिको संरक्षण गरौँ, कला संस्कृति र परम्पराको गर्व गरौँ भन्दै हातमा ब्यानर सहित उहाँहरूले बोर्ड लिएर अगाडि बढिराख्नु भएको छ। आफ्नो कला संस्कृति झल्काउने गरी र सानो सानो पञ्चकन्याहरूलाई पनि यहाँ सिँगारेर नेवारी ड्रेसमा सिँगारेर यहाँहरू र्यालीमा अगाडि बढिराख्नु भएको छ। कसरी नेपाली झन्डा बोक्नु भएको छ, कसैले प्ले कार्डको ब्यानर बोक्नु भएको छ र यसरी नेपाल सम्बत मनाउँदै नेवारी दिदीबहिनीहरू अगाडि बढिराख्नु भएको दृश्य तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यति बेला हामी रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिका क्षेत्रमा छौँ र बुटोल नगरवासीले यति बेला भने आफ्नो कला संस्कृति सहित नेवारी परम्परा अनुसार उहाँहरूले नेपाल सम्बत मनाइराख्नु भएको दृश्य हामीले तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ।
बुटवलमा रहेको श्री नेवा पुच नेवा विकास परिषदको आयोजनामा राष्ट्रिय विभूति शंखधर साख्वाद्वारा प्रतिपादित नेपालीहरूको मौलिक सम्बत नेपाल सम्बत नयाँ वर्ष 1143 को अवसरमा नेवा पुचको भवनबाट विभिन्न झाँकी, बाजागाजा र लाखे नाचसहित लगभग 700 जनाको उपस्थितिमा र्याली निकाली बुटवलको अमरपथ, हाट बजार, पुलचोक, गणेश मन्दिर, पुरानो बुटौली बजार, तिनहुँ पुल, नेपालगञ्ज रोड हुँदै बुटवल नगर परिक्रमा गरी पुनः नेवा पुचको भवनमा आई। एक कार्यक्रम बीच बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेको प्रमुख आतिथ्य तथा नेवा पुचका अध्यक्ष कालीमान श्रेष्ठको अध्यक्षतामा नेपाल सम्बत नयाँ वर्ष 1143 को शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको थियो। उक्त र्यालीमा नेवा पुच बुटवलका सहसचिव मोतीप्रसाद श्रेष्ठले 13बाट नेवारी संस्थाको कार्यक्रममा उपस्थिति रहेको जानकारी गराउनुभयो।
नेपाल सम्बत हामी 1143 हामी मनाउँदैछौँ। हामी चाहिँ नि आज हामी नेवा पूजाको कार्यालयबाट हामी नगर परिक्रमा गर्दैछौँ। प्रत्येक विगतमा जस्तो यो साल पनि हामीले नगर परिक्रमा हामी 13वटा संस्था, शाखा संस्थाहरू 13वटा संस्था मिलेर सबै हल भएर हामीहरू एकजुट भएर हामी र्याली मनाइरहेका छौँ। यो हाम्रो नगर परिक्रमा हाम्रो भइरहेको छ। यो हामी बुटोल नगर परिक्रमा गर्दै गएर गणेश मन्दिरमा हाम्रो चाहिँ एउटा पूजा भयो। त्यसपछि हामी नगर परिक्रमा गरेर हामी अब हामी आफ्नो नेवा पूजाको अफिसमा गएर समापन गर्ने
जस्तो नेवा पुस्तक अफिसमा गइसकेपछि के के कार्यक्रम रहेको छ आज, त्यो पनि जानकारी गरौँ।
हाम्रो।
यस्तै गरी श्री नेवा समाज बुटवलका उपाध्यक्ष अरुणा श्रेष्ठले यो नेपाल सम्बत नयाँ वर्ष 1143 नेवारहरूको मात्र नभई सम्पूर्ण नेपालीहरूको नयाँ वर्ष भएको बताउनुभयो।
आज हामी नयाँ वर्ष, नेवारहरूको नयाँ वर्ष मनाउँदैछौँ 1143। हामीले सोच्छौँ यो नेवारहरूको नयाँ वर्ष नेवारहरूको मात्रै हो भनिन्छ, यो सम्पूर्ण नेपालीहरूको हो, सम्पूर्णलाई थाहा नभएर हो। सबभन्दा त म आज 1143 नयाँ वर्षको सम्पूर्णमा शुभकामना दिन चाहन्छु। आज हामी 12वटै नेवा पुचः खल सबै सङ्घ संस्थाहरू मिलेर आज शुभकामना आदान प्रदान सभ्य र भव्य रूपमा सम्पन्न भयो। हामी सबै बजार परिक्रमादेखि लिएर सम्पूर्ण सभ्यताका साथ सबैमा र्याली निकाल्न सफल भयौँ। आज हाम्रो विशेष गरी नेवारहरूको म्ह पूजा पनि, म्ह भनेको शरीर, शरीर पूजा गर्ने, वर्षमा एकचोटि हामी नेवारहरू आफ्नो शरीरहरू पूजा गर्नुपर्छ भन्ने।
यस्तै गरी र्यालीमा श्री नेवा सेवा समिति बुटवलका अध्यक्ष चिरञ्जीवी श्रेष्ठले यो 1143 नेपाल सम्बत नेवारका 13वटा संस्था मिलेर झाँकीसहित लाखेनाच, धिमे बाजा, पञ्चकन्या, कुमारी र नेवारी ड्रेससहितको र्याली निकालेर यो पर्व मनाएको बताउनुभयो।
नेपालीहरूको मौलिक संवत नेपाल संवत 1143 को उपलक्ष्यमा नेवा सेवा समिति लगायत विभिन्न पुच खलहरू मिलेर 13वटा चाहिँ हामीहरू सङ्घ संस्थाहरू मिलेर यो बृहत झाँकी सहितको यसमा लाखेहरू पनि छ, धिमे बाजा छ, पञ्चकन्या छ, कुमारी लगायत नेवारी ड्रेस सहित विभिन्न झाँकी सहित अति उत्साहका साथ हामीले यो चाहिँ पर्व मनाइरहेका छौँ।
जस्तो अहिले यो र्यालीमा तपाईँहरू लगभग कतिको सङ्ख्यामा सहभागी हुनुहुन्छ होला?
हामीहरू लगभग लगभग 700को सङ्ख्यामा हामीहरू लगभग लगभग सहभागी छौँ र नेवा पुचबाट यसको लागि चाहिँ सगुनको व्यवस्था गरिएको छ। अरू अरू पुचहरूले आफ्नो काम बाँडफाँड गरेर लिएको छ। सबै मिलेर हामीले चाहिँ अति भव्यताका साथ यहाँहरूले देखि पनि सक्नु भएको छ। यत्रो लामो जुलुस छ, यहाँहरूलाई थाहा छँदैछ होइन, सबै उत्साहका साथ।
कार्यक्रमका प्रमुख अतिथि तथा बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेले आजको दिन हाम्रो लागि, यो देशका लागि, देशको राष्ट्रियताका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनुभयो। आज यो कार्यक्रम संयुक्त रूपमा गरेर सबैलाई नयाँ वर्षको बारेमा जानकारी गराउँदै राष्ट्रिय विभूति शंखधर साख्वाप्रति सम्मान गर्नुभयो। यो अति नै महत्त्वपूर्ण भएको बताउनुभयो।
आजको दिन हरेक कुराले हाम्रा लागि यो देशका लागि, यो देशको राष्ट्रियताका लागि अत्यन्त महत्त्वपूर्ण कुरा छ। र आज यो कार्यक्रम जुन किसिमले तपाईहरुले संयुक्त रूपमा तपाईहरुले रेली गरेर नयाँ वर्षको बारेमा जानकारी गराएर र राष्ट्रिय विभूति शंखधर साख्वाप्रति जुन सम्मान गरेर तपाईहरुले यो कार्यक्रम गर्नुभयो, यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ। र हामी चाहन्छौँ बुटवल उपमहानगरपालिकाले सबै जातीय सबै समुदायको लागि नेपाल आदिवासी सङ्घ नगरमा मात्रै हामीले केही बजेट विनियोजन गरेका छौँ र सबै जाति समुदायको पहिचान हुने गरी बुटवलमा रहेका 11वटा जाति समुदायको पहिचान हुने गरी हामीले छुट्टा छुट्टै जातिहरूको भाषा संस्कृतिको लागि पनि हामीले बजेटको यो पटकदेखि, यो वर्षदेखि हामीले बजेटको प्रारम्भ गरेका छौँ। हरेक जातिको भाषाका बारेमा क्लास होस्, हरेक जातिको संस्कृतिका बारेमा।
यसैगरी कार्यक्रममा अध्यक्ष काजीमान श्रेष्ठले शंखधर साख्वा नेवार भएको कारणले यो नेपाल सम्बत नयाँ वर्ष नेवारहरूको मात्रै हो भन्ने अन्य जातिको विचारलाई चिर्न जरुरी भएको भन्दै राष्ट्रिय विभूति शंखधर साख्वाद्वारा प्रतिपादित नेपालीको मौलिक सम्बत नयाँ वर्ष नेपाल सम्बतलाई राज्यले नै यसको संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो।
शंखधर साख्वा नेवार भएकै कारणबाट हामीले नेपाल सम्बत नेवारको मात्रै हो भन्ने जुन यो अन्यको बुझाइ छ त्यो मानेलाई चिरफार गर्न जरुरी छ। हेरौँ, कुनै पनि यस्ता खालका उल्लेख्य कामहरू, यस्ता खालको उदाहरणीय कामहरू बुटवलको क्षेत्रमा हेर्ने हो भने पनि नेवार समुदायको यहाँको योगदान कति छ भन्ने कुरा हामी विश्लेषण गर्न सक्छौँ। आदिवासी जनजातिभित्रका गुरुङ, मगर, थकालीहरूको योगदान र अन्य जातिहरूको योगदानका विषयमा तुलना गर्ने हो भने हाम्रो आँखा सामु छर्लङ्ग छ। यस मानेमा पनि हामी गर्व गर्छौँ। यस मानेमा पनि नेपाल सम्बतलाई हामीले राज्यले यसको संरक्षण गर्नुपर्ने, यसका कार्यक्रमहरू तयार गरेर मनाउनु पर्ने विषयमा नगरिरहेको स्थितिमा एउटा आन्दोलन रूपी कार्यक्रमका रूपमा पनि हामीले यसलाई अगाडि बढाएका छौँ। हामीले नेपाल सम्बतलाई राज्यबाट अवहेलित भइरहेको स्थितिमा, व्यवहारिक कार्यान्वयन नभइरहेको स्थितिमा, चलन चल्तीको सम्बतको रूपमा प्रयोग नगरिरहेको स्थितिमा हामीले गर्नुका लागि दबावमूलक स्थिति सिर्जना गर्नका लागि पनि हामीले यो गरेका हौँ भन्ने।
बुटवल रूपन्देहीद्वारा आयोजना गरिएको यो कार्यक्रममा श्री नेवा सेवा समिति, श्री भीमसेन नेवा समाज, श्री तिलोत्तमा नेवा मैजु खल, श्री नेवा समाज अर्घाखाँची रूपन्देही, श्री गणेश नेवा समाज, श्री बुटवल नेवा समाज लगायतका 13वटा नेवा संस्थाको उपस्थिति रहेको थियो भने नेवा पुचः बुटवलका सचिव लक्ष्मी श्रेष्ठले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। भक्ति दर्शन इन्टरनेसनल टेलिभिजनका लागि क्यामेरामा प्रशान्त मानन्धरको सहयोगमा बुटवलबाट हाम्रा सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज कार्तिक शुक्ल पक्षको द्वितीया तिथि यमपञ्चक अन्तर्गत आज अन्तिम दिन भाइटीका। आजका दिन दिदी बहिनी तथा दाजुले एक अर्कामा टीका लगाई विशेष उत्साहका साथ मनाउने परम्परा। यस दिन दाजुभाइले दिदी बहिनीको हातबाट टीका तथा आशीर्वाद ग्रहण गरी आफूले सकेको दक्षिणा उपहार आदि दिएर आशीर्वाद दिएमा सुख शान्ति समृद्धि तथा आयु आरोग्य मिल्ने धार्मिक विश्वास। नेवा समुदायको घरको मूल ढोका अगाडि भुइँमा मण्डल आकारको एउटा ढुङ्गा वा पित्तल राखिने परम्परा। सामान्यतया यसमा कमलको फुलको बुट्टा कुदिएको हुने ढोका अगाडिको यो पूजनीय स्वरूपलाई कुमार अर्थात् क्षेत्रपाल मानेर पूजा गरिने चलन। तिहारमा यमपञ्चक अवधिभर बिहान र बेलुका पिखालखुमा रातो माटोले पोतेर दीपावली गर्ने परम्परा। पछिल्लो समय विदेशी संस्कृतिले नेपाली मादल सङ्कटमा, सरकारले नेपाली मौलिक बाजाहरूको संरक्षण गर्न नसक्दा व्यवसाय नै सङ्कटमा परेको व्यवसायीहरूको गुनासो। विगतमा तिहार नजिकिएसँगै मादल उत्पादन गर्न भ्याइ नभ्याइ हुने भए तापनि अहिले बजारमा माग नै नआएको व्यवसायीको भनाइ। मादल बनाउने सम्पूर्ण कच्चा पदार्थ नेपाली नै प्रयोग हुने, सरकारले व्यवसाय सञ्चालनको लागि ब्याङ्कको ऋणमा सहुलियत व्यवस्था गर्नुपर्ने व्यवसायीको माग। राष्ट्र विभूति शंखधर साख्वाद्वारा प्रतिपादित नेपालीहरूको मौलिक सम्बत नेपाल सम्बत नयाँ वर्ष 1143 को अवसरमा बुटवलमा विभिन्न सांस्कृतिक झाँकी र बाजागाजासहित यो पर्व सम्पन्न भएको। उक्त अवसरमा बुटवल उपमहानगरपालिकाका क्षेत्रमा रहेका नेवार समुदायका विभिन्न 13वटा नेवारी संस्थाले आफ्नो ब्यानर, कला, संस्कृति सहितको विभिन्न झाँकीसहित र्याली निकाली बुटवल नगर परिक्रमा गरेको।
नेवाः पुचःको भवनबाट विभिन्न झाँकी, बाजागाजा र लाखे नाचसहित लगभग 700 जनाको उपस्थितिमा र्‍याली निकाली बुटवलको विभिन्न ठाउँको परिक्रमा। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन